एकै दिन 15 जनाको मृत्यु, थप 8017 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। संविधानको मर्म अनुसार समयमै चुनाव गराउन प्रधानमन्त्री देउवालाई राष्ट्रपति भण्डारीको आग्रह। राष्ट्रिय सभा बैठक माघ 17 गतेलाई बोलाइयो। काङ्ग्रेसको केन्द्रीय समिति बैठक आज भर्चुअल माध्यमबाट बस्दै। भिजिट भिसामा विदेश पुर्याएर अल्पत्र बनाउने दलालहरूलाई पानीमुनि गए पनि नछाड्ने रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठको भनाई। मेलम्चीको काम पुरानै ठेकदारलाई 32 करोडको ठेक्का भेरिएसन। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति जम्मो भएपछि कार्य सम्पादन समिति गठन गर्दै शेरबहादुर देउवा। सोलुखुम्बु दुधकोशी आयोजनाको ठाडो सुरुङबाट खसे दुई श्रमिक। चिकित्सा शिक्षा आयोगका उपाध्यक्षको गाडीमा आक्रमण। पहिचानको आधारमा प्रदेशको नाम राख्न सफल भएको मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतको भनाई। मनाङमा जनसङ्ख्या भन्दा मतदाता धेरै, किन यसो हुन पुग्यो यसबारे दिनेछौँ पुरै जानकारी। युथ क्याम्पसको बीसीए कार्यक्रमबारे छानबिन समिति गठन। नक्कली मास्क बेचेको आरोपमा 4 जना पक्राउ। सामान्य सुधारियो सेयर बजार, कारोबार रकम निरन्तर घट्दो। परीक्षा स्थगित गरेको विरोधमा सिटिइभिटी विरुद्ध जनकपुर धाममा प्रदर्शन। प्र्याङ्क भिडियो बनाउने नाममा सर्वसाधारणलाई दुःख दिनेलाई कारवाही हुने गृह मन्त्रालयको भनाई। र समाचारको अन्त्यमा बाघको संख्या दोब्बर बनाए बापत बर्दिया निकुञ्जलाई महत्त्वपूर्ण अन्तर्राष्ट्रिय पुरस्कार। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ कोरोना प्रसङ्गबाट। पछिल्लो 24 घण्टामा 8017 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने एकै दिन 15 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 15,736 जनाको PCR परीक्षण गर्दा 5,816 जना र 6,072 जनाको एन्टिजेन परीक्षण गर्दा 2,201 जना गरी 8,017 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 5,292 जना कोरोना संक्रमण मुक्त भएका छन्। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,62,105 पुगेको छ। यस्तै नेपालमा मृत्यु हुनेको संख्या 11,687 पुगेको छ भने 8,37,004 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभरमा 90,576 सक्रिय संक्रमित छन्, जसमध्ये 88,642 जना होम आइसोलेसनमा रहेका छन् भने 1,934 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 257 जना आइसियु र 49 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 131 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 2,749 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यकामा थप 3,143 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 2,402, ललितपुरमा 521 र भक्तपुरमा 220 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार सबभन्दा धेरै कास्कीमा 393, मोरङमा 281, कैलालीमा 184, सुनसरीमा 158, रूपन्देहीमा 143, चितवनमा 127, धनुषामा 115, झापा र बाँकेमा 106 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै काभ्रे प्लान्चोकमा 67, सप्तरी र कञ्चनपुरमा 61 जना, सिराहामा 58, नुवाकोट र मकवानपुरमा 54, दाङमा 41, पाल्पामा 40, साङ्जामा 39, नवलपरासी पूर्वमा 35, तनहुँमा 29, गोर्खा र बर्दियामा 24 जना तथा गुल्मीमा 21 जना कोरोना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको भावना अनुसार तोकिएकै समयमा चुनाव गर्न सरकारलाई आग्रह गर्नुभएको छ। हिजो बिहिबार शीतल निवास पुग्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवासँग भएको भेटवार्तामा राष्ट्रपति भण्डारीले लोकतन्त्रको विशेषता नै आवधिक चुनाव भएकाले संविधानको मर्म र भावना अनुसार स्थानीय तह र अन्य चुनाव गर्न आग्रह गर्नुभएको राष्ट्रपति कार्यालयका सञ्चार विज्ञ टीका ढकालले जानकारी दिनुभयो। तोकिएको समयमा चुनाव गर्नु संविधानको कार्यान्वयनसँग पनि जोडिएकाले यसतर्फ सरकारले ध्यान दिनुपर्नेमा राष्ट्रपतिले जोड दिनुभएको ढकालले बताउनुभयो। भेटमा प्रधानमन्त्री देउवाले संविधानको मर्म अनुसार नै चुनाव गर्नका लागि छलफल भइरहेको बताउनुभयो। प्रतिपक्ष दलले लगातार संसद अवरोध गर्दा चुनावसहित संविधानको कार्यान्वयनसँग जोडिएका अन्य काममा समेत अप्ठ्यारो भइरहेको प्रधानमन्त्री देउवाको भनाइ थियो। सबै दलसँग छलफल गरेर चुनावको बारेमा छिटो निष्कर्षमा पुग्ने प्रधानमन्त्रीको भनाइ थियो। राष्ट्रपति र प्रधानमन्त्रीबीच झण्डै 1 घण्टा कुराकानी भएको थियो। आउँदो जेठ 6 गते नै स्थानीय तहको चुनाव हुनुपर्ने भए पनि सरकारले मिति घोषणा गरेको छैन। निर्वाचन आयोग, प्रतिपक्ष दल एमाले, संविधान तथा कानुनविद लगायतले यथाशीघ्र चुनावको मिति घोषणा गर्न माग गरिरहेका छन्।
राष्ट्रसभाको बैठक माघ 17 गतेका लागि बोलाइएको छ। यसअघि माघ 2 गते अनिश्चितकालका लागि स्थगित गरिएको बैठक माघ 17 गते सोमबार दिउँसो 1 बजे बस्ने गरी बोलाइएको हो। संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले सूचना जारी गरी राष्ट्रिय सभाका अध्यक्षले बैठक बोलाएको जानकारी दिएका छन्। लामो समयदेखि पटक पटक स्थगित हुँदै आएको प्रतिनिधि सभाको बैठक पनि माघ 16 गतेका लागि बोलाइएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्य समिति बैठक बोलाउनु भएको छ। बैठक आज शुक्रबार बस्ने तयारी भएको सभापति देउवाको सचिवालयले जनाएको छ। कोरोना संक्रमणको जोखिमका कारण केन्द्रीय समिति बैठक भर्चुअल बस्ने काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले जानकारी दिनुभयो। केन्द्रीय कार्य समितिको आकार ठूलो भएकाले भर्चुअल बैठक बस्छ महामन्त्री थापाले भन्नुभयो। आज शुक्रबार 11 बजे बैठक बस्नेछ। काङ्ग्रेसको 14औं महाधिवेशनबाट नयाँ कार्य समिति चयन भएपछि तेस्रो पटक केन्द्रीय समिति बैठक बस्न लागेको हो। विधानमा काङ्ग्रेस केन्द्रीय कार्य समिति 168 सदस्य हुने व्यवस्था छ। अहिले 148 केन्द्रीय सदस्य रहेका छन्। महाधिवेशनबाट 134 जना केन्द्रीय सदस्य निर्वाचित भएका थिए भने सभापतिमा दोस्रो बढीमत पाउने स्वतः केन्द्रीय सदस्य हुने विधानको व्यवस्था अनुसार डाक्टर शेखर कोइराला केन्द्रीय सदस्य भएका हुन्। 33 जना सभापतिले मनोनित गर्न पाउने सुविधा छ, जसअनुसार 13 जना केन्द्रीय सदस्य मनोनित भइसकेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले भिजिट भिसामा विदेश पुर्याई नेपाली नागरिकलाई अल्पत्र बनाउने वैदेशिक रोजगार व्यवसायीहरूलाई सरकारले कारबाही गर्ने बताउनु भएको छ। हिजो बिहिबार मन्त्रालयमा भिजिट भिसामा युएई पुगेर अल्पत्र भई फर्केकाहरूसँगको छलफलमा मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले आकर्षक रोजगारीको प्रलोभन देखाई विदेशमा अल्पत्र बनाउने दलाल र मेनपावर कम्पनीहरूको फन्दाबाट जोगाउन सरकारले मन्त्रालयका उपसचिव तथा सीआईबीका प्रहरी नायब उपरीक्षक सम्मिलित मार्शल टिम गठन गरेको बताउनुभयो। मन्त्री श्रेष्ठले भिजिट भिसामा युएई लगेर अल्पत्र बनाउने दलालहरूलाई क्षमा समेत दिन नमिल्ने भन्दै सरकारी दलालहरूलाई खोजी खोजी कारबाही गर्ने बताउनुभयो। उहाँले विदेश जाने नेपालीहरूले पनि एकपटक कम्पनी र कामको बारेमा बुझेर जानुपर्ने बताउनुभयो। उहाँले आउँदो आइतबारदेखि मन्त्रालयमा 24 घण्टा सेवा उपलब्ध हुने गरी गुनासो सेन्टर स्थापना हुने बताउनुभयो। मन्त्री श्रेष्ठले भन्नुभयो, हामीले दलालहरूलाई ठगहरूलाई तह लगाउने गरी मार्शल टिम गठन गरेका छौँ। म के चेतावनी दिन चाहन्छु भने अब पानी मुनि गए पनि अपराध गर्नेहरूलाई छोडिँदैन कि आत्मसमर्पण गरेर आफूले गरेका गल्ती स्वीकार गरी झुक्काएर ठगेर लगिएका नेपालीलाई छिटोभन्दा छिटो नेपाल पठाउँछु भन्नुपर्छ। मान्छेबाट गल्ती हुन सक्छ, तर यो गल्ती स्वीकार गर्न सकिने गल्ती छैन। युएईमा बसेर नेपाली सोझा मानिसलाई दुःख दिने काम गर्नेहरूलाई यो सरकारले छोड्दैन, मन्त्रीले भन्नुभयो। यस्तै पीडितहरूले एक महिनासम्म काम लगाइदिने आशा गरेर बसे पनि काम नपाएपछि नेपाल सरकारलाई गुहारेको बताउँछन्। आकर्षक पारिश्रमिक हुन्छ भन्ने आशाले भिजिट भिसामा युएई गए पनि दलालहरूले कुनै रोजगारी नदिएको उनीहरूको गुनासो रहेको छ। पीडितहरूले भिजिट भिसामा जानु आफ्नो गल्ती भए पनि गएपछि बेरोजगारी बनेर काम नपाइनुले थप समस्या सिर्जना भएको बताउँछन्। पीडितहरूले यहाँ रहेको दूतावासले कुनै पनि सहयोग नगरेको गुनासो गरेका छन्। आर्थिक स्रोत कमजोर भएको र आकर्षक रोजगारी पाउने लोभको कारणले बाध्य भएर भिजिट भिसामा गएको तर दलहरूले दुबई विमानस्थलमा पासपोर्ट र $1000 समेत लगेको उनीहरूको गुनासो रहेको छ। संयुक्त अरब एमिरेट्सका स्थानीय र अन्तर्राष्ट्रिय कम्पनीले नेपाली कामदारलाई यसरी लैजानु युएई र नेपाल सरकारबीच भएको श्रम सम्झौता विपरीत हो। लामो समय बेखबर जस्तो बनेको नेपाल सरकार केही दिन यता तातेको छ। हजारौं नेपाली रोजगारीको प्रलोभनमा परी भिजिट भिसामा युएई पुग्ने र अल्पत्र पर्ने क्रम बढेसँगै वैदेशिक रोजगार व्यवसायीलाई नै सरकारले कारवाही गर्ने भएपछि उनीहरूले मान्छे फिर्ता ल्याउन पनि थालेका छन्। मेलम्ची खानेपानी विकास समितिले चिनिया निर्माण कम्पनी सिनो हाइड्रोसँगको सम्झौता अवधि थप गरेको छ। ठेक्काको मूल्य समायोजन भेरिएसन गर्दै समितिले सिनोलाई आयोजनाको हेडवर्क्सको काम सक्न असार महिनासम्मको समय दिएको छ। मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक बासु पौडेलका अनुसार असारसम्मको समय दिए पनि चैतको मध्यसम्म निर्माण सकेर सुरुङमा पानी भर्न थाल्ने गरी काम गर्न निर्देशन दिइएको छ। उनका अनुसार नयाँ वर्षमा काठमाडौँमा पानी खसालेर वितरण थाल्ने योजना रहेको छ। सिनोले करिब 32 करोड रुपियाँ ठेक्काको भेरिएसन बापत पाउने भएको छ। आयोजनाले मन्त्री परिषदबाट ठेक्काको भेरिएसन गर्ने स्वीकृति पाएको थियो। कार्यकारी निर्देशक पौडेलका अनुसार पुस मसान्तमा बसेको मन्त्री परिषद बैठकले विशेष परिस्थितिको कारण देखाएर मेलम्चीको ठेक्काको अवधि र मूल्य थप्न दिने स्वीकृति दिएको थियो। त्यसअनुसार समितिले माघको पहिलो हप्तामै ठेक्का भेरिएसन स्वीकृत गरेर सिनोलाई साइटमा जान भनेको हो। चालु आर्थिक वर्षको बजेट वक्तव्यमा सरकारले 2079 को वैशाखसम्म बाढीग्रस्त मेलम्ची खानेपानी आयोजना पुनर्स्थापनाको काम सकेर काठमाडौँमा पुनः पानी ल्याउने घोषणा गरेको थियो। तर अहिलेसम्म आयोजनामा निर्माणको काम सुरु हुन सकेको छैन। 1 असार 2078मा आएको बाढीले क्षतिग्रस्त भएको मेलम्ची खानेपानी आयोजना पुनर्स्थापनाका लागि पहिलेकै ठेकदार सिनोलाई काम दिने बाटो खोल्न समितिले सरकारसँग प्रस्ताव गरेको थियो। सिनोसँग बादस्थल निर्माणका लागि भएको खरिद सम्झौताको अवधिको थप 50% अवधि पनि म्याद थप भइसकेको थियो। कानुनी सीमाका कारण समितिले म्याद थप गर्न नसक्ने भएपछि मन्त्री परिषदको स्वीकृतिलाई सिनोलाई म्याद थप गरेर साइटमा पठाउन लागि हो।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्य सम्पादन समिति गठनको तयारी गरेका छन्। केन्द्रीय समितिको आकार ठूलो भएको र कोरोना महामारीका कारण बैठक बस्न सम्भव नभएपछि देउवाले कार्य सम्पादन समिति गठन गर्न लागेका हुन्। केन्द्रीय कार्य सम्पादन समिति गठनका लागि आज शुक्रबार काङ्ग्रेसले केन्द्रीय कार्य समिति बैठक बोलाएको छ। भर्चुअल बस्ने बैठकमा समिति गठनको प्रस्ताव पेश गर्न तयारी भएको महामन्त्री गगन कुमार थापाले जानकारी दिनुभयो। आज शुक्रबार बैठक बस्नेको प्रायोजन नै कार्य सम्पादन समिति गठन गर्ने हो, उहाँले भन्नुभयो। बैठकमा यही एउटा एजेन्डा मात्रै हो। 14 महाधिवेशनबाट नयाँ कार्य समिति चयन भएको 2 महिनामा सभापति देउवाले कार्य सम्पादन समिति गठन गर्न लागेका हुन्। पार्टीका आन्तरिक र राष्ट्रिय राजनीतिका महत्त्वपूर्ण विषयमा निर्णय गर्नुपर्ने भएकाले कार्य सम्पादन समिति गठनलाई देउवाले प्राथमिकता दिएका हुन्। अस्ति नै कार्य सम्पादन समिति बनाउने तयारी थियो, तर कोरोनाका कारण बैठक बस्न सकेन। अब भर्चुअल बसेर भए पनि कार्य सम्पादन बनाऊ भन्ने समझदारी सभापतिज्यूसँग भएको हो, महामन्त्री थापाले भन्नुभयो। कार्य सम्पादन बनाएपछि पार्टीका बाँकी नियमित कामहरू समितिबाटै गर्न सकिन्छ भनेर सभापतिज्यूसँग कुराकानी भएको हो। कार्य सम्पादन समितिमा पार्टी पदाधिकारी स्वतः पदेन सदस्य हुनेछन् भने सभापतिको कार्य समितिका सदस्य मध्येबाट समावेशी सिद्धान्त समेतलाई ध्यानमा राखी केन्द्रीय समितिका 31 जनाको नाम केन्द्रीय समिति बैठकमा प्रस्ताव गर्ने विधानको व्यवस्था छ। सभापतिको प्रस्ताव केन्द्रीय समिति बैठकले बहुमतले अनुमोदन गर्नुपर्नेछ। त्यस्तै कार्य सम्पादन समितिमा पार्टी प्रवक्ता पनि पदेन सदस्य हुनेछन् भने संसदीय दलको नेता पनि कार्य सम्पादन समितिको पदेन सदस्य रहने विधानमा व्यवस्था छ। काङ्ग्रेसमा अहिले 13 पदाधिकारी महाधिवेशनबाट निर्वाचित भएका छन् भने कोषाध्यक्ष मनोनित हुन बाँकी छ। त्यस्तै प्रवक्ता पद पनि रिक्त छ। काङ्ग्रेस सदस्यीय दलको नेता सभापति देउवा स्वयं नै भएकाले काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समिति 46 सदस्य हुनेछ। केन्द्रीय कार्य समितिको बैठक बस्न नसकेका बेला केन्द्रीय समितिले गर्नुपर्ने काम कार्य सम्पादन समितिले गर्न सक्ने काङ्ग्रेस विधानको प्रावधान छ। सोलुखुम्बुमा निर्माणाधीन 86 मेगावाटको सोलुखोला दुधकोशी जलविद्युत आयोजनामा अर्को दुर्घटना भएको छ। आयोजनाको भर्लेनी स्थित पावर हाउस निर्माण स्थलको ठाडो सुरुङ निर्माण स्थलमा पाइप निकाल्ने क्रममा क्रेन भाँचिएर दुई श्रमिक सुरुङभित्र खसेका छन्। हिजो बिहान करिब 4 बजे घटना भए पनि सुरुङभित्र खसेका एकजना श्रमिकको अझै उद्धार हुन सकेको छैन भने एकजनालाई उद्धार गरेर अस्पताल पठाइएको छ। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रहरी नायब उपरीक्षक प्रदीप कटुवालका अनुसार पाइप निकाल्ने क्रममा क्रेन भाँचिएपछि उनीहरू सवार रहेको बकेट करिब 160 मिटर गहिरो सुरुङमा खसेको देखिएको छ। पर्साको कोटेश्वर गाउँपालिकाका 20 वर्षीय अङ्कित चौधरीलाई घाइते अवस्थामा उद्धार गरेर सङ्खुवासभाको मिसन अस्पताल पठाइएको कटुवाले जानकारी दिनुभयो। सुरुङभित्र खसेका 12 को कोलम्बी नगरपालिका 1 का 22 वर्षीय राकेश चौधरीको भने उद्धार गर्ने प्रयास भइरहेको डीएसपी कटुवालले जानकारी दिनुभयो। चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीको गाडीमा अज्ञात समूहले आक्रमण गरेको छ। निवासबाट कार्यालय जाँदै गर्दा बिहिबार बिहान 11 बजे काँडाघारीमा अज्ञात समूहले ढुङ्गा प्रहार गरी आक्रमण गरेको आयोगले विज्ञप्ति प्रकाशन गरी जनाएको छ। आक्रमणबाट गाडीको पछाडिको भागको सिसा फुटेको छ। उक्त आक्रमणको घटनाको आयोगले विरोध जनाउँदै संलग्नमाथि कारवाहीको माग गरेको छ। विज्ञप्तिमा भनिएको छ, राष्ट्रिय चिकित्सा ऐन तथा नियमावलीको प्रावधानभित्र रहेर निष्पक्ष र निष्ठापूर्वक उच्च मनोबलका साथ सेवा प्रवाह गरिरहेको अवस्थामा यस प्रकारको जघन्य घटनाको आयोग घोर भर्त्सना गर्दछ। साथै उक्त कार्यमा संलग्न व्यक्ति समूहको पहिचान गरी कडाभन्दा कडा कारवाही गर्न आयोग नेपाल सरकार समक्ष अनुरोध गर्दछ। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले पहिचानको आधारमा प्रदेशको नाम राख्न सफल भएकामा गर्व लागेको बताउनु भएको छ। सप्तरीमा हिजो बिहिबार आयोजित कार्यक्रममा उहाँले पहिचानको आधारमा नामाकरण गर्ने मध्य प्रदेश नै पहिलो भएको दावी गर्नुभयो। अब ढिलो चाँडो संविधानले दिएको अधिकार प्रदेशवासीले पाउने पनि मुख्यमन्त्री राउतले बताउनुभयो। हिजोसम्म हामीलाई जुनसुकै व्यवहार गरे पनि आउने दिनमा यो अधिकार पनि लिन्छौँ उहाँले भन्नुभयो। जनसङ्ख्याका आधारमा मध्य प्रदेश पहिलो रहेको भन्दै मुख्यमन्त्री राउतले अरू विषयमा पनि प्रदेशलाई 1 नम्बर बनाउने दावी गर्नुभयो। मुलुकमै जनसङ्ख्यामा 1 नम्बर भइसकेका छौँ उहाँले भन्नुभयो। अब उद्योग धन्दा सञ्चालन गरेर कृषिको उत्पादकत्व बढाएर उद्योगी व्यावसायिक कृषकको चाहना पुरा गरेर यो प्रदेशलाई मुलुककै 1 नम्बर प्रदेश बनाउँछौँ। विकासको मामिलामा, शान्ति सुरक्षा र समृद्धिको मामिलामा यो प्रदेश नै नम्बर 1 रहनेछ। केन्द्रीय तथ्याङ्क विभागले बुधबार सार्वजनिक गरेको प्रारम्भिक नतिजा अनुसार मध्य प्रदेशमा सबभन्दा धेरै 61,26,288 जनसङ्ख्या रहेको छ। दोस्रो धेरै बागमती प्रदेशमा 60,84,042 रहेको छ। मुख्यमन्त्री राउतले निजी क्षेत्रको चाहना अनुसार नीति तथा कार्यक्रमहरू नआएसम्म समृद्धि नआउने भन्दै सङ्घीय सरकारले त्यसतर्फ ध्यान दिन नसकेको बताउनुभयो। प्रदेश सरकारले उद्योग ऐन ल्याइसकेको र 3-4 दिनभित्रै नियमावली ल्याएर कार्यान्वयनमा जाने उहाँले बताउनुभयो। उहाँले उद्योग सञ्चालन गर्न लिजमा जग्गा उपलब्ध गराउने, विद्युतमा अनुदान दिने र उद्योगलाई सुरक्षा दिने जस्ता विषय ऐनमा राखिएको बताउनुभयो।
केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको प्रारम्भिक विवरण अनुसार हिमाली जिल्ला मनाङको जनसङ्ख्या सबभन्दा कम छ। विभागको प्रारम्भिक विवरण अनुसार यहाँको जनसङ्ख्या 5645 छ। अहिले सार्वजनिक भएको तथ्याङ्क विक्रम सम्वत 2074को मतदाताको सङ्ख्याभन्दा कम देखिएको हो। विक्रम सम्वत 2068को जनगणना अनुसार यहाँ 5900 जनसङ्ख्या थियो भने विक्रम सम्वत 2074को जनसङ्ख्याभन्दा अहिलेको सङ्ख्या 255ले घटेको देखिन्छ। उक्त तथ्याङ्क अनुसार जिल्लाको जनसङ्ख्याभन्दा मतदाता सङ्ख्या भने बढी देखिन आएको छ। विक्रम सम्वत 2077 चैतसम्म 18 वर्ष पुरा भएका मतदाता सङ्ख्या 6309 रहेको थियो भने चालु आर्थिक वर्षको साउनदेखि कार्तिकसम्म 6612 मतदाता थपिएका छन्। अहिले सार्वजनिक भएको जनसङ्ख्याभन्दा 967 सङ्ख्याले मतदाता बढिरहेको देखिन आएको हो। मतदाता सङ्ख्याभन्दा जनसङ्ख्या कम भएपछि गणक, पर्यवेक्षक तथा निर्वाचन आयोगले संलग्न गरेका मध्ये कुन चाहिँ तथ्याङ्क सही भनेर पहिचान गर्न मुस्किल भएको छ। जनगणना अनुसार नार्पाभूमि गाउँपालिकामा 442 अर्थात् सबभन्दा कम जनसङ्ख्या रहेको छ। प्रारम्भिक जनगणना पहिलो चरणमा गत भदौ 30 देखि असोज 18सम्म र दोस्रो चरणमा गत कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म भएको थियो। त्रिभुवन विश्वविद्यालयको कार्यकारी परिषदले युथ क्याम्पस जनकपुरलाई BCA bachelor of computer application कार्यक्रम सञ्चालनका लागि दिएको सम्बन्ध तथा खारेजीको विषयमा छानबिन गर्न समिति गठन गरेको छ। युथ क्याम्पसले बीसीए कार्यक्रम सञ्चालनका लागि अनुमति पाएको 2 महिनामा नै सम्बन्धन खारेज गरेपछि अनियमितता भएको प्रश्न उठेको थियो। क्याम्पस प्रमुख शिवनारायण झाले घुस नदिएका कारण सम्बन्धन खारेज भएको सार्वजनिक अभिव्यक्ति दिएका थिए। प्रक्रिया नपुगी स्वीकृति प्राप्त गरेकाले युथ क्याम्पसले पाएको बीसीएको सम्बन्धन खारेज भएको त्रिवीको रजिस्ट्रार कार्यालयले विज्ञप्ति मार्फत जनाएको छ। तर सम्बन्धन खारेजपछि अध्ययनरत विद्यार्थी व्यवस्थापन भइसकेको एक वर्षपछि यस्तो विषय उठ्नु र काम गर्ने जिम्मेवार पदाधिकारीमाथि गलत आरोप लगाउनु गलत भएको रजिस्ट्रारको कार्यालयका सूचना अधिकारी योगेन्द्र प्रसाद दाहालले उल्लेख गर्नुभएको छ। युथ क्याम्पस जनकपुरले कुनै शुल्क नबुझाई आवश्यक प्रक्रिया पूरा नगर्दै विद्यार्थी भर्ना गरी कार्यक्रम सञ्चालन गरेको गुनासो आएपछि अनुगमन गरेको र त्यस क्रममा कलेजले असहयोग गरेको विज्ञप्तिमा जनाइएको छ। विषय कार्यक्रम सञ्चालन गर्न आवश्यक पूर्वाधार समेत नभएको र सम्बन्धन सम्बन्धी नियम पनि नबनेकाले त्रिवी कार्यकारी परिषदको 2077 फागुन 18 गते युथ क्याम्पसको विषय कार्यक्रम खारेज गरेको त्रिवीले जनाएको छ। तर क्याम्पस प्रमुखले आफूलाई मर्का परेको भनी उपकुलपति कार्यालयमा निवेदन दिएपछि शिक्षाध्यक्षले छानबिन समिति गठन गरी स्थलगत अध्ययन गर्ने निर्णय गरेको थियो। महानगरीय प्रहरी परिसरले नक्कली मास्क बेचेको आरोपमा 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर टिकाथली घर भई त्रिपुरेश्वरमा महालक्ष्मी ईशान इन्टरप्राइजेस सञ्चालन गर्दै आएका 34 वर्षीय बुद्धिबहादुर कार्की, भारत राजस्थान घर भई भोटेबहाल बस्ने 20 वर्षीय एस अग्रवाल, भोटेबहालमै बस्ने 20 वर्षीय श्रीन्यास लावटी र सभापोखरी गाउँपालिका 1 घर भई 7 दोबाटो बस्ने 23 वर्षीय मुक्तिप्रसाद पोखरेल रहेका छन्। प्रहरीले महालक्ष्मी ईशान इन्टरप्राइजेसबाट 21 कार्टुन 3024 थान मास्क बरामद, 65 बट्टा अर्थात् 1170 थान मास्क र वान सेट सप्लायर्सबाट 8 कार्टुन अर्थात् 1920 थान मास्क बरामद गरेको हो। पक्राउ परेका उनीहरूलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग बबरमहल पठाइएको महानगरी प्रहरी परिसरले जनाएको छ। साताको अन्तिम दिन हिजो बिहिबार सेयर बजार परिसूचक नेप्सेमा सामान्य सुधार आएको छ, तर कारोबार रकममा भने गिरावट जारी छ। यसअघि लगातार 4 दिनसम्म बजार घटेको थियो। बिहिबार भने 3.33 अङ्कले बजार बढेर 2779.98 बिन्दुमा पुगेको छ। बिहिबार कुल 244 कम्पनीको 50,965वटा कारोबारबाट 66,75,231 किता सेयर किनबेच भएको छ। यो किनबेचका क्रममा 3 अर्ब 34 करोड 34 लाख 3,684 रुपियाँ बराबरको कारोबार भएको छ। बिहिबार निर्जीवन बिमाका लगानीकर्ताले बढी कमाए। बैंक, व्यापार, होटल, पर्यटन, विकास बैंक, जीवन बिमा र म्युचुअल फन्ड उपसमूह राताम्य रहे। अन्य उपसमूह भने हरियो देखिए। बिहिबार बिन नेपाल लघुवित्त र बुद्धभूमि नेपाल हाइड्रो पावरको मूल्य सबभन्दा बढी 10%ले बढ्यो। CDB hydro, Azure insurance, NRN infrastructure and development लगायत कम्पनीका लगानीकर्ताले समेत बढी कमाए। धेरै गुमाउने कम्पनीमा Saptakoshi development bank, united IDI, Mardi, Nabil equity fund जस्ता कम्पनीका लगानीकर्ताले भने सबभन्दा बढी गुमाउनु पर्यो। परीक्षा स्थगित गरेको विरोधमा सिटिभिटी विरुद्ध विद्यार्थीहरूले जनकपुर धाममा प्रदर्शन गरेका छन्। सिटिभिटीले आगामी माघ 27 गतेदेखि परीक्षा तोकेकोमा उक्त परीक्षा हालै स्थगित गरेको छ। परीक्षा स्थगित गरेको विरोधमा विद्यार्थीले रमानन्द चोकमा टायर बालेर प्लेकार्डसहित प्रदर्शन गरेका छन्। पटक पटक परीक्षा स्थगित गरेर 3 वर्षको कोर्सलाई 5 वर्षसम्म पुर्याउन चाहेको विद्यार्थीको भनाइ छ। उनीहरूले वैकल्पिक विधिबाट परीक्षा नभए भौतिक उपस्थितिमा स्वास्थ्य मापदण्ड पालना गरी परीक्षा लिनुपर्ने बताएका छन्। यसरी पनि नभए आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशन गर्नुपर्ने उनीहरूको बुझाइ छ। डिप्लोमा तह अध्ययनरत सुमित यादवले विद्यार्थीको जीवनसँग खेलवाड गर्न नपाइने र समयमै परीक्षा हुनुपर्ने बताए।
गृह मन्त्रालयले सम्बन्धित व्यक्तिको सहमति बिना कुनै प्रकारको तस्बिर र भिडियो खिच्न तथा तिनलाई सामाजिक सञ्जालमा प्रकाशन गरेमा कारबाही हुने चेतावनी दिएको छ। मन्त्रालयले हिजो बिहिबार एक सूचना निकालेर सम्बन्धित व्यक्तिको अनुमति बिना तस्बिर खिच्ने र भिडियो बनाउने र ती व्यक्तिलाई जानकारी नै नदिई सामाजिक सञ्जालमा प्रकाशन गर्ने जोसुकैलाई प्रचलित कानुनअनुसार कारबाही हुने जनाएको छ। सार्वजनिक स्थलमा ख्यालठट्टाका नाममा गोप्य रूपमा भिडियो प्र्याङ्क तयार गरी तिनलाई सामाजिक सञ्जालमा राख्ने गरिएको गुनासो मन्त्रालयलाई प्राप्त भएकाले सर्वसाधारणलाई शारीरिक तथा मानसिक शास्ति दिने जस्ता गतिविधि नगर्न मन्त्रालयले सम्बद्ध सबैलाई सचेत गराएको छ। सार्वजनिक स्थलमा गरिएका भद्दा ख्यालठट्टाबाट पीडित व्यक्तिमा मानसिक तनाव उत्पन्न हुन सक्ने, वाद विवाद र द्वन्द्व तथा सामाजिक सद्भाव एवं शान्ति सुव्यवस्थामा नकारात्मक प्रभाव पर्न सक्ने मन्त्रालयले बताएको छ। साथै व्यक्तिगत गोपनीयता र प्रतिष्ठामा पर्न सक्ने असरलाई दृष्टिगत गरी व्यक्तिको अनुमति बिना व्यक्तिको तस्बिर र भिडियो नखिच्न तथा तिनलाई सामाजिक सञ्जालमा प्रकाशन नगर्न समेत सचेत गराएको छ। बाघको सङ्ख्या दोब्बर बनाए बापत नेपालको बर्दिया राष्ट्रिय निकुञ्जले विश्व वन्यजन्तु कोष WWF को महत्त्वपूर्ण पुरस्कार जितेको छ। भारतको सत्यमङ्गल टाइगर रिजर्भले पनि बाघको सङ्ख्या दोब्बर बनाए बापत बर्दिया निकुञ्जसँगै पुरस्कार जितेको छ। सन् 2010 यता जङ्गली पाटेबाघको सङ्ख्या दोब्बर बनाए बापत बर्दिया राष्ट्रिय निकुञ्जले WWF को TX2 पुरस्कार पाउने भएको हो। बाघ संरक्षणको उत्कृष्ट कामका लागि बर्दिया निकुञ्जको खाता वन संरक्षण क्षेत्रलाई यो पुरस्कार प्रदान गरिने WWF नेपालले जनाएको छ। खाता संरक्षण क्षेत्रको नेपाल भारत सीमा क्षेत्रमा बाघको संरक्षणमा ठूलो भूमिका खेल्दै आएको छ। यो पुरस्कार यसै वर्षको सेप्टेम्बरमा रुसको भ्लादिभोस्तोक सहरमा हुने बाघ संरक्षण सम्बन्धी समारोहको अवसरमा प्रदान गरिनेछ। सन् 2009मा बर्दियामा बाघको सङ्ख्या 20 भन्दा थोरै रहेकोमा सन् 2018मा बढेर झन्डै 90को हाराहारीमा पुगेको छ। यस्तै भारतको सत्यमङ्गल टाइगर रिजर्भमा सन् 2011मा 25वटा बाघ रहेकोमा अहिले बढेर 80को हाराहारीमा पुगेको WWFले जनाएको छ। टाइगर्स अलाइभ इनिसिएटिभका प्रमुख स्टुवर्ट च्यापम्यानले बाघको संरक्षणमा स्थानीयवासीले देखाएको संरक्षण निकै तारिफयोग्य र असाधारण रहेको बताएका छन्। यस्तै एकीकृत आवास कार्यक्रम IUCN का संयोजक सुगोतो रोयलले बाघको वासस्थानको सुधार, सिकारीको कडा अनुगमन र स्थानीयवासीको इमान्दारिताका कारण बाघ संरक्षणमा राम्रो नतिजा देखिएको र यसबाट बाँकी विश्वले पाठ सिक्नुपर्ने बताएका छन्। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।